त्यो घटना त्यो कोठाभित्र देखाउँछ, त्यो अँध्यारो हुन्छ, त्यति राम्रो त्यो क्लियर देखिन्न। त्यो
कति मिनटको जति हेर्नुभयो?
हामी 10 मिनटको जति हेऱ्यौँ।
10 मिनट जो हुनुहुन्छ होइन, विजय पनि देखिनुहुन्छ?
त्यो त्यसको त्यो चिन्निनँ हजुर। हजुर,
गरिएको त्यो क्यामेराको भिडियो हेर्नुभयो, तपाईँको मनले मेरो छोरा नै त्यो घटनामा संलग्न छ जस्तो लाग्छ कि लाग्दैन? आफ्नो मनले के भन्छ भन्नुहोस् त?
त्यो मेरो मनले त मान्दैन, त्यो मेरो छोराले यसो गर्न सक्दैन। त्यसको बानी व्यवहार भनेको एकदम राम्रो थियो, कसैसँग त्यो झगडा पनि गर्दैन थियो, पराई केटाहरूसँग मिलेर ऊ त्यस्तो बस्दैन थियो, एक्लै गएर बस्थे। त्यतिखेर उसले भन्यो, बुवा त्यो काठमाडौँ गाउँबाट कोही मान्छे काठमाडौँ आउने छ कि छैन, काठमाडौँ आउने छ भने 5 लिटर तोरीको तेल र मसुरोको दाल पठाइदिनु होला। हजुर,
बुवा भएको नाताले तपाईँसँग केही कुराकानी त हुन्थ्यो होला।
मलाई दुईपल्ट त्यस्तो भनेको थिएँ। अनि एकपटक त्यो घरमा चोरी भएको छ भनेको थियो, अनि सरको माथि हमला भएको छ, अनि घर गेटको अगाडि
ए मालिकमाथि चाहिँ आक्रमण भएको छ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो होइन?
एकपटक गरेको थियो। अनि
कति समय अगाडिको कुरा हो यो? लगभग तपाईँ सम्झाउन सक्नुहुन्छ कति वर्ष अगाडिको कुरा हो?
मलाई त के लाग्छ, अब मेरो छोराले त्यस्तो गर्न सक्दैन। हजुर, मलाई त लाग्छ कि कसैले फसायो होला। त्यही मैले चाहन्छु कि मेरो छोरा निर्दोष छ, जसले त्यसको हत्या गरेको छ त्यस मतलब त्यसको राम्रोसँग छानबिन होस् भनेर मैले।
दर्शकबिन, फेरि पनि तपाईँलाई स्वागत छ जनआवाज नेपालमा। आज पनि हामीले सानेपा घटना प्रकरणलाई ल्याएर उपस्थित भएका छौँ। एक साताभन्दा बढी समय भइसक्दा पनि प्रहरीले ठोस निष्कर्ष पनि निकाल्न सकेको छैन। मुना हत्या प्रकरण र विजय आत्महत्या प्रकरणले अहिलेसम्म ठोस निष्कर्ष पनि पाउन सकेको छैन। यति बेला नेपाली जनताहरूले विभिन्न अटकलबाजी गर्न थालेका छन्। विभिन्न व्यक्तिहरूले शङ्का तथा उपशङ्का गरिरहेका छन्। धेरै व्यक्तिले मुनाका श्रीमान अर्जुन कार्कीमाथि पनि अनुसन्धान गरिनुपर्ने माग राखेका छन्। यति बेला दाङ पुगिसकेका विजय चौधरीका बुवा के भन्छन् हेर्नुहोस्। विजय चौधरीका बुवा जानकीलाल चौधरीसँग टप नेपाल टिभीका पत्रकार सुगम सरोवरले गरेको यो कुराकानी।
बुवा हजुरको नाम भनिदिनुहोस् त सुरुमा।
मेरो जानकी चौधरी हो।
विजय चौधरी, मृतक विजय चौधरीको बुवा पर्नुहुन्छ तपाईँ है?
हजुर,
काठमाडौँबाट फर्केको कति दिन भयो बुवा घरमा फर्केको?
मेरो 5 दिन।
5 दिन है।
हजुर
सुरुमा म काठमाडौँबाटै सुरु गर्छु होइन। तपाईँ छोराको त्यो घटना थाहा पाइसकेपछि काठमाडौँमा पुग्नुभयो। काठमाडौँमा पुगेर तपाईँलाई सिसिटिभी त्यो जुन क्यामेराको भिडियोहरू देखाइयो भन्ने छ होइन, सुरुमा तपाईँले दर्शकहरूलाई भनिदिनुहोस् त त्यो सिसी क्यामेराको त्यो भिडियोमा तपाईँले के के देख्नुभयो?
हजुर, त्यो घटना त्यो कोठाभित्र देखाउँछ, त्यो अँध्यारो हुन्छ, त्यति राम्रो त्यो क्लियर देखिन्न। त्यो
कति मिनटको जति हेर्नुभयो?
हामी 10 मिनटको जति हेऱ्यौँ।
10 मिनटको जति हो। त्यसमा तपाईँको छोरा विजय मृतक जो हुनुहुन्छ होइन, विजय पनि देखिनुहुन्छ?
त्यो त्यसको त्यो चिन्निनँ। हजुर हजुर,
त्यतिखेर को को बसेर हेर्नुभयो तपाईँहरू?
हामी दुईजना थियौँ, मतलब हाम्रो गाउँबाट।
हजुर, को को जानुभएको थियो यहाँबाट चाहिँ?
अब म एउटा यहाँ बस्छु, अनि एउटा सालो भने उतै काठमाडौँ बस्नुहुन्छ।
हजुर, अलिकति म तपाईँहरूलाई थोरै चाहिँ पहिलेको कुरातिर लान चाहन्छु होइन। विजयजी चाहिँ कति वर्षदेखि त्यो पूर्व सचिव अर्जुन कार्कीको घरमा हुनुहुन्छ?
यस्तै 14-15 वर्षको उमेरदेखि बस्नुभएको थियो।
जति बेलामा विजय 14 वर्षको हुनुहुन्थ्यो त्यति बेलादेखि अहिलेसम्म हुनुहुन्छ, करिब 6-7 वर्ष होइन?
हजुर हजुर हजुर,
कसरी त्यो पूर्व सचिवको घरसम्म पुग्नु भएको थियो विजय, थोरै भनिदिनुहोस् त दर्शकहरूलाई।
उसले छेमा पढ्दा पढ्दै छोड्यो, यतिकै बसेको छ। अनि हाम्रो यता छिमेकी गाउँतिरको एकजना केटा उतै बस्छ सो पूर्व सचिवको घरमा। अनि उहाँले मलाई एउटा केटो चाहिएछ, अनि काम गर्ने केटो चाहिएछ, अनि यतिकै बसेछ भने लगिदिन्छु, उता राम्रो छ भनेर उहाँको मतलब मार्फतबाट पठाएको छ।
कहिलेकाहीँ विजयको घरको मालिक अर्जुन कार्कीहरूसँग, मुनादेवी कार्कीहरूसँग तपाईँहरूको बिचमा फोन सम्पर्क हुन्थ्यो योभन्दा अगाडि, घटना हुनुभन्दा अगाडि?
त्यस्तो हुँदैन थियो,
छोरासँग नि
छोरासँग त कहिले कहिले हुन्थ्यो।
कति समयको बिचमा घर आउने जाने गर्नुहुन्थ्यो विजय?
त्यो काठमाडौँ गएदेखि दुई पटक मात्रै घरमा आएछ।
6 वर्षको अवधिमा 2 पटक मात्रै घर आउनु भएको छ।
हजुर,
तपाईँको मनले के भन्छ बुवा, जस्तो तपाईँ त काठमाडौँमा पुग्नुभयो अनि रेकर्ड गरिएको त्यो क्यामेराको भिडियो हेर्नुभयो, तपाईँको मनले मेरो छोरा नै त्यो घटनामा संलग्न छ जस्तो लाग्छ कि लाग्दैन? आफ्नो मनले के भन्छ भन्नुहोस् त?
त्यो मेरो मनले त मान्दैन, त्यो मेरो छोराले यसो गर्न सक्दैन भन्छ।
अझै पनि तपाईँको मनले चाहिँ त्यो भन्दैछ होइन?
हजुर।
अलिकति तपाईँको छोराको व्यवहारको कुरा गरौँ न। तपाईँको छोरा चाहिँ घरमा आएको बेलामा घर परिवारसँग, समाजसँग होइन, कस्तो खालको व्यवहारहरू गर्नुहुन्थ्यो, कस्तो थियो बानी व्यवहार चाहिँ?
त्यसको बानी व्यवहार भनेको एकदम राम्रो थियो, कसैसँग त्यो झगडा पनि गर्दैन थियो, पराई केटाहरूसँग मिलेर ऊ त्यस्तो बस्दैन थियो, एक्लै गएर बस्थे। र अलि जस्तै भनौँ न त्यो सानो एकदम हुँदाखेरि त्यो बच्चा बच्चाहरू मिलेर पनि कोही कोही बेला त झगडा गर्छ नि त बच्चाहरू, त्यस्तो पनि मैले देखेको छैन, देखेको पनि थिएन भन्नु पऱ्यो।
कति कक्षासम्म पढ्नुभयो विजयले?
उसले 6सम्म भन्नु पऱ्यो, 6 पनि क्लियर भएन,
हजुर,
6मा पढ्दा पढ्दै छोड्यो।
त्यसो भए तपाईँहरूको बिचमा यो 6 वर्षको अवधिमा फोन चाहिँ भइरहेको थियो?
हजुर, त्यो फोन चाहिँ भइरहेको थियो।
अन्तिम पटक फोन चाहिँ कहिले भएको थियो तपाईँहरूको बिचमा?
त्यो घटना हुँदाभन्दा एक हप्ता अगाडि भएको थियो भन्नु पऱ्यो।
के के भन्नुहुन्थ्यो फोनमा, थोरै भनिदिनुहोस् त।
त्यतिखेर उसले भन्यो, बुवा त्यो काठमाडौँ गाउँबाट कोही मान्छे काठमाडौँ आउने छ कि छैन, काठमाडौँ आउने छ भने 5 लिटर तोरीको तेल र मसुरोको दाल पठाइदिनु होला। हजुर।
अनि तपाईँहरूले त्यो घटना भएको चाहिँ कसरी थाहा पाउनुभयो घरमा बुवा आमाले चाहिँ?
हामीलाई त रातिको 8 बजे वाराबाट फोन आयो, वारा कार्यालयबाट।
वडा कार्यालयबाट।
हजुर।
तपाईँहरू त्यो दिन नै काठमाडौँ जानुभयो?
हामी भोलिपल्ट गयौँ।
तपाईँको कुन चाहिँ छोरा हुनुहुन्छ विजय?
ठुलो छोरा,
अरू छोराछोरीहरू कति भाइ बहिनीहरू हुनुहुन्छ?
मेरो 3 भाइ छोरा थिए, एउटा छोरी थियो।
अनि विजयले अहिले चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो, ड्राइभर काम गर्नुहुन्थ्यो भन्ने छ नि हो, तपाईँलाई के खबर थियो?
त्यसो त उसले भनेको थिएन, मतलब ड्राइभिङ पुस महिनामा म ड्राइभिङ सिक्न लाग्छु भनेको थियो। अनि त्यो ड्राइभिङ गरिसकेपछि मतलब ट्राई गरिसकेपछि बुवा मेरो आज मतलब आज म पास भयौँ भनेर त्यति मात्रै खबर पठाएको थियो। हजुर, पुसको 29 गते भन्नु पऱ्यो,
अहिले कति वर्ष पुग्नुभयो अरे विजय?
22 वर्षको।
22 वर्ष। तपाईँ काठमाडौँमा गइसके पछाडि होइन, या त्यो घटना घटिसके पछाडि तपाईँको छोराको मालिक होइन कार्की, जसले तपाईँलाई फोन गर्नुभएको छ, तपाईँलाई यो बिचमा
गर्नु भएको छैन,
एकपटक पनि तपाईँहरूको बिचमा फोन भएको छैन?
गर्नु भएको छैन।
तपाईँले भेट्ने प्रयास गर्नुभएको भएन घरको मालिकलाई?
हामी त्यो काठमाडौँ गएपछि उहाँ त्यो पुलिस चौकीबाट थाहा भयो कि उहाँ मतलब उनीहरू उहाँ गइसकेका छन् भनेर।
तपाईँ कहिलेकाहीँ छोरालाई भेट्नलाई काठमाडौँमा त्यो मुना कार्कीको घरमा पुग्नु भएको थियो कहिलेकाहीँ?
म पुगेको थिएँ भन्नु पऱ्यो।
ए, जानुभएको थियो।
हजुर, त्यस्तो भन्न सक्दैन, मतलब भनौँ न तिन पटकसम्म गएको थियो होला।
कतिपटक जानुभएको छ? त्यति बेलामा तपाईँहरूलाई व्यवहार चाहिँ कस्तो गर्नुहुन्थ्यो त्यो घर परिवारले? राम्रो व्यवहार गर्नुहुन्थ्यो?
अब मैले गएपछि त राम्रै लाग्थ्यो, मतलब
छोराले कहिलेकाहीँ आफ्नो मालिक मालिकनीको बारेमा तपाईँहरूसँग केही कुरा गर्नुहुन्थ्यो? मलाई यस्तो गर्नुहुन्छ, यस्तो भन्नुहुन्छ, यस्तो गर्न लाग्नु भएको छ भन्ने केही कुराहरू, केही थोरै कुराहरू केही गर्नुहुन्थ्यो तपाईँहरूसँग? बुवा भएको नाताले तपाईँसँग केही कुराकानी त हुन्थ्यो होला।
मलाई दुईपल्ट त्यस्तो भनेको थियो। अनि एकपटक त्यो घरमा चोरी भएको छ भनेको थियो। अनि एकपटक भनेको थियो बुवा एकपटक त्यो छोराले भनेको थियो सरको माथि हमला भएको छ अनि घर गेटको अगाडि
मालिकमाथि चाहिँ आक्रमण भएको छ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो होइन?
एकपटक गरेको थियो। अनि
कति समय अगाडिको कुरा हो यो? लगभग तपाईँ सम्झाउन सक्नुहुन्छ कति वर्ष अगाडिको कुरा हो?
लगभग यो 3 वर्ष अगाडिको कुरा,
म बसेको घरमा, जुन घरमा म काम गरिरहेको छु त्यो घरमा चाहिँ चोरी भएको छ भन्ने कुरा चाहिँ कति महिना अगाडिको कुरा हो?
त्यो पनि त्यस्तै होला, 2 साल अगाडिको कुरा होला के हो।
तपाईँहरू काठमाडौँमा गएपछि अर्जुन कार्कीले चाहिँ तपाईँलाई भेट्नु भएन कि तपाईँहरूले नै भेट्न नखोज्नु भयो?
त हामी गएपछि त हामीले कसरी भेट्ने, अब हामीले त कुन तरिकाले भेट्ने के गर्ने त्यसो त म उनी हामीले गरेन भन। हजुर,
त्योभन्दा अगाडि तपाईँको छोरा चाहिँ उहाँको घरमा बस्नुभन्दा अगाडि उहाँसँग चाहिँ पहिले पनि भेट भएको थियो तपाईँको बिचमा दाङमा?
त्यो भएको थिएन।
मालिकसँग भएको थिएन है।
हजुर,
हजुर। अहिले अब समाचारहरूमा विभिन्न टिका टिप्पणीहरू भइरहेछ तपाईँको छोराको बारेमा, विजयको बारेमा, मुनाको बारेमा, सचिवको बारेमा होइन? तपाईँले हेर्नु भएको छ होला, देख्नु भएको छ होला, सुन्नु भएको छ होला। तपाईँ एउटा बुवा भएको नाताले विजय चौधरीको बारेमा थप केही कुरा भन्न चाहनुहुन्छ?
मलाई त के लाग्छ अब मेरो छोरा त्यस्तो गर्न सक्दैन। हजुर, मलाई त लाग्छ कि कसैले फसायो होला। त्यही मैले चाहन्छु कि मेरो छोरा निर्दोष छ, जसले त्यसको हत्या गरेछ मतलब त्यसको राम्रोसँग छानबिन होस् भनेर म यही चाहन्छु।
नेपाल प्रहरीसँग चाहिँ तपाईँले एकदमै यो घटनाको बारेमा निष्पक्ष छानबिन होस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ होइन?
हजुर
हजुर। तपाईँले स्वयं आफ्नै आँखाले देखेर आउनु भएको छ र पनि त्यो भिडियोमाथि चाहिँ विश्वास लागेन भनेर भन्नुहुन्छ। अझै हामी त्यही भिडियोको बारेमा कुराकानी गरौँ त। त्यहाँ मान्छेहरू चिनिन्न हो, त्यहाँ जे घटना भएको छ, जो मान्छे त्यहाँ ढलिरहेछ, जो मान्छेले हानिरहेछ, त्यो मान्छेहरू चिनिन्न त्यो भिडियोमा, यसको मतलब होइन?
हजुर, त्यसमा त चिनिन्न। हजुर,
प्रहरीले चाहिँ के भन्नुहुन्थ्यो? प्रहरीहरूले जसले त्यो भिडियो देखाइदिनु भयो तपाईँहरूलाई, उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो तपाईँहरूमाथि?
अनि उहाँले के भन्नुभयो, अब तपाईँ देख्नुभयो कस्तो लाग्यो भनेर। अब मैले त यस्तो मेरो छोराले म यस्तो गर्न सक्दैन, यो मेरो मैले राम्रोसँग त्यो देखाएको छैन, अब मैले त्यो विश्वास लागेन, मैले त्यही भने।
अहिले पोस्टमार्टमको रिपोर्ट तपाईँहरूले पाउनु भएको छ?
पाएको छैन,
तपाईँलाई काठमाडौँबाट फर्किसके पछाडि अहिले आफ्नो घरमै बसिराख्नु भएको छ होइन? यो पोस्टमार्टम रिपोर्टको बारेमा तपाईँको छोराको घटना चाहिँ यहाँबाट यहाँसम्म पुग्यो, यसरी छानबिन भइरहेछ भनेर कसैबाट कतैबाट फोन आएको छ?
आएको छैन, फोन गरेको छैन।
कसैले पनि फोन गरेको छैन। तपाईँले बुझ्ने प्रयास गर्नुभएको छ कतैबाट?
अब मैले कहाँबाट त्यस्तो बुझ्ने प्रयास गरौँ, अब मेरो त देख्नुभयो मेरो स्थिति यस्तै छ, म कोसँग त्यस्तो उ गर्नु पऱ्यो
कतैबाट पनि केही पनि थाहा छैन।
थाहा छैन।
तपाईँ एउटा बुवाआमा भएको नाताले पोस्टमार्टमको रिपोर्ट के आयो, कस्तो आयो भन्ने कुरा समेत पनि थाहा छैन।
हजुर,
तपाईँ चाहिँ विजय चौधरीको बुवा हुनुहुन्छ होइन? अहिले दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। हामी टाढाबाट यहाँसम्म आएछौँ तपाईँको केही भित्री मनका कुराहरू जानौँ बुझौँ भनेर होइन? अझै पनि यो घटनाको बारेमा तपाईँको छोरा जोडिएको यो सानेपा हत्या प्रकरणको बारेमा पनि अझै केही कुरा भन्न चाहनुहुन्छ? आफ्नो मनको कुरा केही बाँकी छ भने भन्नुहोस् त बुवा।
मेरो मनको कुरा के बाँकी छ भने अब यही हो, मेरो छोरालाई हत्यारा बनाएर राखेका छन्, मतलब उसले त्यो हत्यारा हुन सक्दैन, ऊ निर्दोष छ। त प्रहरीले राम्रोसँग छानबिन गरेर उसले मतलब न्याय पाओस्, म त्यही भन्न चाहन्छु।
तपाईँको छोरा चाहिँ विगत 7 वर्षदेखि बिना तलबमा काम गरिराख्नु भएको थियो भन्ने कुरा पनि सुन्ने कता कता। तपाईँ बुवा भएको नाताले एकदमै स्पष्टसँग थाहा छ होला नि, कति तलबमा काम गर्नुहुन्थ्यो त्यो घरमा भन्नुहोस् त?
त्यसको तलब चाहिँ त्यस तोकेको थिएन, मतलब चाहिएको बेलामा कहिले कहिले खर्च चाहिँ उसले पठाइदिन्थ्यो,
ए, त्यो यति तलब भनेर चाहिँ भन्नेको थिएन।
थिएन।
हजुर। जस्तो तपाईँहरूले अगाडि केही सामानहरू पठाइदिनु होला बुवा भनेर एक हप्ता अगाडि फोन गराएको थियो छोराले भनेर भन्नुभयो होइन? त्यस्तै गरेर यो 6-7 वर्षको अवधिमा तपाईँहरूले यताबाट केही सामानहरू त्यो घरमा पठाइदिनुहुन्थ्यो कि छोराले भनेअनुसार?
पठाउँथ्यो नि भन्नु पऱ्यो।
ए, केही सामानहरू चाहिँ पठाउनुहुन्थ्यो।
हजुर हजुर,
ए, जस्तो दालहरू होइन?
दाल भयो, बेसार भयो, यस्तै मतलब।
ए हजुर, त्यति राम्रो सम्बन्ध थियो तपाईँहरूको बिचमा।
हजुर।
तर अहिलेसम्म चाहिँ उहाँहरूसँग चाहिँ